हामीले हाम्रो तर्फबाट, मेरो तर्फबाट जे गर्नुपर्ने, समाजलाई जे दिनुपर्ने हो त्यो प्रयास भइरहेको जस्तो लाग्छ। र अहिले जुन जिम्मेवारीमा म आइपुगेको छु यो मेरो लागि नयाँ ठाउँ हो। नयाँ ठाउँ भएपछि पक्कै पनि मेरा लागि पनि केही समय नयाँ नै हुन्छ र मैले सिक्नुपर्ने कुराहरू एकदमै धेरै हुन्छ। तपाईँहरू अनुभव लिइसक्नु भएको, फरक फरक तरिकाबाट बाहिरबाट निहालिरहनु भएको भएर यहाँहरूसँग धेरै अनुभवहरू छ, धेरै कुराहरू छ, धेरै विगतका सभामुखज्यूहरूबाट भएका राम्रा कामहरू, विगतका सभामुखज्यूहरूबाट हुन गएका त्रुटि कमी कमजोरीहरू यो सबै हजुरहरूको रेकर्डमा छ भन्ने मलाई लाग्छ। त्यस कारणले मेरो चाहिँ अनुरोध यहाँहरूसँग मैले जहिले नै भन्ने गरेको, यो समाज निर्माणमा चाहिँ सबै क्षेत्रको उत्तिकै भूमिका हुन्छ। जिम्मेवारी कसै कसैको केही जिम्मेवारी आउने मात्रै हो, तर भूमिका चाहिँ धेरै सबै खाले जिम्मेवारीमा रहनुभएका नागरिकहरूको हुने भएर मलाई चाहिँ राम्रा नजिरहरू छन् भने बताइदिनु भयो भने म त्यो राम्रा नजिरहरूलाई कपी गर्ने, अझ त्यसलाई राम्रो बनाउने कोसिस गर्नेछु र खराब नजिरहरू छ, त्रुटिहरू छन् भने त्यसलाई मबाट नहोस् भन्नलाई तपाईँहरूले बेलैमा इन्डिभिजुअल्ली पनि, त्यस्तो धेरै फर्मल्ली अफिसियल्ली पनि पर्दैन, त्यति गरिदिनु भयो भने मेरो त्यसबाट मेरो अपेक्षा के हो भने मेरो व्यक्तिसँग होइन, म एउटा इन्स्टिट्युसनको नेतृत्व गरिरहेको छु। यो इन्स्टिट्युसनलाई सदैव हामीले सदा चाहिँ एउटा स्वदेशबाट मात्रै होइन, विदेशबाट हेर्दाखेरि पनि यो इन्स्टिट्युसनको सम्मान रहिरहोस्, यसले जे दिनुपर्ने हो यसको मूल्य मान्यतामा बसिरहोस्, काहीँ त्यहाँबाट नचुकियोस् भन्ने मेरो चाहना हुन्छ। त्यस कारणले म व्यक्तिसँग कहिले पनि केन्द्रित नभइकन यहाँहरूले त्यो इन्स्टिट्युसन राम्रोको लागि अनि विशेषतः नेपाली जनताले यो इन्स्टिट्युसनबाट जे अपेक्षा गरेको छ त्यो अपेक्षा चाहिँ उहाँहरूले गरेको भन्दा 10% बढी नै दिन सकियोस्, हाम्रा अझ बेटर गर्न सकियोस् भन्ने कुरामा यहाँहरूको साथ र सहयोग पाउने मेरो अपेक्षा छ। मलाई चाहिँ कमी कमजोरी भयो भने सुनाइदिनु भयो भने म सुधार्न एकदमै त्यो मेरो त्यति चाहिँ मसँग शक्ति छ, म तुरुन्तै स्वीकार्न सक्छु, माफी पनि माग्न सक्छु गल्तीहरू भयो भने भोलिका दिन नदोहोऱ्याउनलाई। तर त्यसमै साथीहरूले खेलिदिन थाल्नुभयो भने अब हामी पनि मान्छे नै हो, हाम्रो पनि तपाईँको मनोबलहरू गिर्न सक्छ। त्यो गर्दाखेरि यसले मलाई चाहिँ घाटा हुनसक्छ व्यक्तिगत रूपमा, तर यसले मलाई भन्दा धेरै ठुलो घाटा समाजलाई हुन्छ। त्यस कारणले कहिलेकाहीँ हामी के झुकिन्छौँ भने त्यो मान्छेलाई प्रहार गर्यो भनेदेखि चाहिँ अथवा त्यो इन्स्टिट्युसनलाई प्रहार गर्यो भनेदेखि चाहिँ क्षणिक रूपमा हामीलाई फाइदा हुन्छ भन्ने लाग्छ, तर त्यसले चाहिँ धेरै ठुलो समाजलाई यति ठुलो असर गरिरहेको हुन्छ, त्यसले काहीँ न काहीँ तपाईँलाई भविष्यमा गएर गिल्टी फिल हुन्छ आफैलाई कि मैले त्यति बेला यो नगर्न पाएको भए हुन्थ्यो भनेर। यसको मतलब फेरि म के भन्दै छैन भने सबै कुराहरू लुकाइदिनुहोस् भन्दै छैन, सार्वजनिक गरिदिनुहोस्, जनतालाई जानकारी दिइदिनुहोस्, तर त्यो जानकारी दिने प्रक्रिया चाहिँ त्यो सिस्टम चाहिँ एकदमै सुसंस्कृत होस् अनि अलिकति संवेदनामा हामीले चाहिँ जनताको चेतनाको लेभल, हाम्रो भूगोल अनि हामीले चाहिँ अहिलेको करेन्ट सिनारियो अनि कसरी चाहिँ अहिलेको चाहिँ निर्वाचन भएर कसरी यो संसद बन्न गयो अनि त्यसपछि जनताले के अपेक्षा गरे भन्ने यी कुराहरू अब जेनजी उमेर समूहको हाम्रा भाइ बहिनीहरूले जुन मृत्युवरण गर्नु पर्यो, यी यावत कुराहरू यसको चाहिँ काहीँ न काहीँ रिलेसन हुन्छ। त्यही भएर पत्रकार साथीहरू चाहिँ साँच्चै नै महत्त्वपूर्ण। अब यो सुरक्षा कवच भन्छ नि, सदनको चाहिँ कानुन निर्माण गर्ने ठाउँको चाहिँ हजुरहरू चाहिँ साँच्चै नै त्यो विद्वान पत्रकारहरू हो भन्ने मलाई लाग्छ। अनि त्यहाँभित्रको व्यवस्थापन पनि हजुरहरूबाटै भइदियोस् भने हाम्रो अपेक्षा हुन्छ क्या। हामी चाहिँ कसलाई नआइज न त अनि तपाईँ आउनु हुँदैन, तपाईँ माथि चढ्न हुँदैन भन्न हामीलाई त्यो एकदम गाह्रो हुन्छ हामी सबैजनालाई। त्यस कारणले हजुरहरूले नै यसलाई चाहिँ व्यवस्थापन गरिदिएर हजुरहरूले नै हामीलाई सहजीकरण गरिदिनु भयो भने हामी चाहिँ यसमा अझ खुसी हुन्छौँ। हामीलाई बरु छुट्टै रूपमा हामी त्यहाँ यस्तो तपाईँहरूले यसो गरिदिनु भयो भने हामी यसो गर्छौँ है भन्नु भने हामी त्यसमा सहजीकरण गर्न कोसिस गर्छौँ। तर हामी आफैलाई चाहिँ अब भनौँ न भर्खर हिजो युट्युब खोलेको साथी होला अथवा 25 वर्ष पत्रकारिता गरेको होला, अब क्यामेरा बोकेर आएपछि अथवा बुम भन्छ होइन, बोकेर आएपछि हजुरको चाहिँ हामीले कसरी चाहिँ नआऊ मेरो अगाडि, तिमी माथि नउक्ल्यौ अनि तिमी चाहिँ उमेर पुगेको छैन, तिमी अनुभव छैन भने हामीलाई त त्यो भन्न सक्दैनौँ नि त, भन्न पनि मिल्दैन। सबैले सिक्ने भनेको त बिस्तारै बिस्तारै सिक्दै सिक्दै जाने नै हो। तर यसमा पनि तपाईँहरूको यस्तो राम्रो अब यो सङ्घीय मामिला पत्रकार समाज होइन, हजुरहरूको सरी संसदीय मामिला पत्रकार समाज जुन तपाईँहरूको छ, अनि तपाईँहरूले नै बेला बेलामा बस्ने, छलफलहरू गर्ने, त्यसमा यसरी पालो गरौँ, अनि त्यहाँ भिडभाड नगरौँ, अनि त्यहाँ चाहिँ अब जस्तो अस्ति कसैले भन्दै हुनुहुन्थ्यो मलाई, एउटा प्रश्न हजुर एकजनाले गर्नुभएको छ, त्यो प्रश्नको उत्तर प्रश्नै सकिएको छैन, त्यो प्रश्नको उत्तर आउन त कता कता, अनि अर्को यस्तो प्रश्न गरिदिन्छ अर्को साथीले, त्यो अघिल्लो प्रश्नको उत्तर दिने त्यहाँ इन्भाइरोमेन्ट नै भन्दैन, अनि त्यो पछिल्लो प्रश्नले चाहिँ त्यो एकदम इरिटेट बनाइदिन्छ अथवा चाहिँ त्यसले खुसी ल्याइदिन्छ जे भनौँ। अनि त्यस कारणले कमसेकम एकजना पत्रकारले प्रश्न सोधिसकेपछि त्यो प्रश्नको उत्तर आउन्जेलसम्म पर्खिदिने, त्यो पनि मिल्छ कि मलाई थाहा छैन है, फेरि यो हजुरहरूले मिलाउने कुरा हो। त्यस कारणले यस्तो चाहिँ अलिकति मिलाएर जानु पाए हुन्थ्यो भन्ने हो। र आज समय दिनुभयो, तपाईँहरू सबैजनाले समय निकाल्नुभयो, धेरै लामो पनि छैन, आज कार्यक्रमहरू धेरै छन्। अब म मेरो ठाउँबाट अनवरत एकदमै मेरो अहिलेको हुटहुटी चाहिँ मलाई चाहिँ के लाग्छ भने विकास, समृद्धि अनि खुसी भन्ने कुरा चाहिँ मैले प्राप्त गरेपछि मेरो छोराले, मेरो नातिले प्राप्त गर्ने हो भन्ने लाग्छ। म चाहिँ छोराछोरीलाई सम्पत्ति जोडिदिने, छोराछोरीको लागि विकास गरिदिने भन्नेबाट अलि अगाडि नै छु जस्तो लाग्छ। मैले पहिला भोग्न पाउनु पर्यो भन्न खोजेको चाहिँ कानुन निर्माण पनि हामीले आजै गर्नुपर्ने काम, भोलि नै गर्नुपर्ने काम जति छिटो हामीले गर्न सक्यो नागरिकले त्यति छिटो त्यसबाट चाहिँ जे प्राप्त गर्नको लागि हामीले कानुन बनाउँछ त्यो प्राप्ति गर्न सक्नुहुन्छ। हामीले डिले गर्नु भनेको चाहिँ बिस्तारै हाम्रो 5 वर्ष छ अथवा हाम्रो यति वर्ष छ, हामी बिस्तारै गरे भइहाल्छ नि भन्ने भनेको चाहिँ त्यसले यति ठुलो इम्प्याक्ट पारेको हुन्छ समाजलाई, जुन कुरा हामीले मूल्याङ्कनै गर्न सक्दैन, त्यसको भ्यालु नै हामीले गर्न सक्दैन। त्यही भएर चाहिँ एकदमै फास्टमा काम गर्ने तयारी छ। फास्टको अर्थ जे पाए त्यही गर्ने होइन, त्यसलाई त्यसका चाहिँ विधि प्रक्रिया कानुन संविधान यसलाई चाहिँ अक्षरशः पालना गरेर कहीँ पनि कमी कमजोरी नहुने किसिमबाट काम गर्ने तयारीमा हामी छौँ। त्यसमा तपाईँहरूको साथ र सहयोग निरन्तर पाउने अपेक्षा गरेको छु। मेरो तर्फबाट यही नै होला। म तपाईँहरूसँग सधैँ फ्यामिलियर नै हुन चाहन्छु, त्यति धेरै आवश्यकभन्दा बढी सभामुख भनेर बुढो नबनाइदिनु होला। हाम्रो समाज चाहिँ कस्तो छ भने हामी पहिला पहिला राजनीति मान्छेहरू चाहिँ भुँडी लागेको अनि अलिकति त्यस्तै क्या, अब राजनीति नेता भनेर नेताको चिनाइ नै त्यस्तो थियो क्या, अलिक त्यो कोट पनि त्यो हाफ कोट के स्टक कोट जस्तो होइन, वाइस कोट हजुरले लगाएको जस्तो त्यस्तो लाउने होइन, अनि त्यसपछि पेट ठुल्ठुलो गर्ने, अनि हिँडाइ पनि त्यस्तै होइन, अनि जुत्ता छ भने खोलेर राखेर चप्पल लाएर हिँड्ने होइन, त्यस्तो होइन। हामी चाहिँ चप्पल लाउने हरेकलाई जुत्ता लाउने बनाउनुपर्छ, साइकल चढ्ने हरेकलाई मोटरसाइकल र गाडी चढ्ने बनाउनुपर्छ, देश धनी बनाउनुपर्छ, जनताहरूलाई धनी बनाउनुपर्छ, त जनताको हरेक जनताको अनुहारमा खुसी ल्याउनुपर्छ। मैले भन्ने गरेको चाहिँ गिटी कुट्नेले पनि मेरो सरकार छ नि साथी, थाहा छ तँलाई यो पटक त अहिले त भनेर गफ गरोस्, विनोद चौधरीले नि त्यही गफ गर्नुहोस्, बिरामी भएर अस्पताल गएको बिरामीहरूले नि हामीले यसपटक आउने बित्तिकै कसैलाई फोन नगरिकन बेड पाएँ नि भनेर चाहिँ कुरा गरोस्, यो अस्पतालले कति राम्रो सेवा दियो हामीलाई भन्योस्। स्कुलमा जाँदाखेरि चाहिँ मलाई अनुभव छ, कुनै बेला बाबुराम भट्टराई चाहिँ प्रधानमन्त्री हुँदै गर्दाखेरि उहाँको भाइ पनि हुनुहुन्छ होइन, एकजना सायद भाइ जस्तो लाग्छ, अनि उहाँको भाइलाई भन्यो भने चाहिँ सेन्ट जेभियर्समा र सेन्ट मेरिजमा चाहिँ भर्ना गर्न पाइन्छ भन्ने एउटा हल्ला फैलिएको थियो क्या बजारमा। भनेको अब त्यो समाजबाट चाहिँ हामी टाढा जानुपर्ने अवस्थामा अब हामी पुग्नुपर्छ भन्ने लाग्छ। त्यस कारणले अब धेरै भाषण हुन्छ, फेरि अब नेता भइसकेर आएको मान्छे पनि त्यहाँ लामो होला, मेरो यति नै हो भनाइ। यहाँहरूसँग फेरि यहाँहरूको जिज्ञासाहरूमा म आफ्नो उत्तर दिने कोसिस गर्छु, जानिन सकिनँ भने पछि सिकेर दिन्छु। लगभग धेरै जसो त यहाँहरूबाट सुझाव सल्लाह नै पाइयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। समस्याहरू अब लामो समयदेखि काम गरिरहनु भएको साथीहरूले, सचिवालयको साथीहरूलाई थाहा नै छ। त्यसलाई हामीले कहाँ कसरी समाधान गर्न सकिन्छ भनेर यहाँले मलाई इन्फर्मल भेट्दाखेरि पनि जुन गेटको विषय, अहिले भित्र प्रवेश गर्ने विषय र माथि जाने विषयको जटिलता भन्नुभएको थियो र त्यो कुरा मैले तत्कालै तुरुन्तै नै मैले सचिवालयको साथीहरूलाई जानकारी पनि गराएको थिएँ। अब अहिलेको अवस्था यहाँहरू सबैलाई थाहै छ, हामी यो काम चलाउनको लागि अहिले सदन चलाइरहेका छौँ जुन ठाउँमा, त्यो आफैमा पर्मानेन्ट ठाउँ नभएको हुनाले अहिलेलाई सहज गर्नको लागि अब त्यसलाई अब एक दिन पानी परिरहेको बेलामा चाहिँ तपाईँहरू भिज्नुभयो भनेर भोलिपल्टै टेन्टको व्यवस्था भयो जस्तो लाग्छ। भनेको त्यस्तै केही हामीले अहिले गर्न सक्ने टेम्पोररी, अहिले भर्खरै यहाँले टेबल एउटा राख्ने कुराहरू गर्नुभएको छ, त्यसलाई हामीले टेबल राखेर भिडियो पत्रकार साथीहरूलाई अलि सहज हुने के गर्न सकिन्छ अहिलेको अवस्थामा। हामी अब धेरै ढिला हुँदैन जस्तो लाग्छ नयाँ भवनमा जान पनि। हामी सायद छिटै नै नयाँ भवनमा प्रवेश गर्छौँ, त्यो भइसके पछाडि त धेरै नै सहज होला भन्ने लाग्छ। र नयाँ भवनमा पनि त्यस्तो केही असहजहरू फिल भयो भने फेरि यसै गरी बसेर भएको संरचनालाई कसरी युटिलाइज गर्न सकिन्छ त्यो गरौँला। र यहाँहरूको जिज्ञासा जुन लबीको विषय छ, लबीको विषयलाई पनि मैले बानेश्वरमा नि यहाँहरूलाई फोटो खिच्न, यहाँहरूको कुराकानी गर्न भित्र अनुमति नै नदिएको त जस्तो लाग्दैन। त्यहाँ हजुरहरूले अनुमति लिएर भित्र गएर प्रमुख प्रतिपक्षी दलको नेताको मिटिङदेखि सबै ठाउँ यहाँहरूले खिचिरह जस्तो लाग्छ मलाई। सबैलाई नभएको होला, तर त्यो चाहिँ अनुमति लिएर गइरहेको देखिन्छ। अलि इजी एक्सेस होस् भन्ने यहाँहरूको बुझाइ हो जस्तो लाग्छ, एक्सेस चाहिँ नभएको नै होइन होला। र अब पूर्व सभामुखज्यूहरूले पनि अब मलाई लाग्दैन त्यस्तो धेरै एक्सेस नदिएको त मलाई लाग्दैन, तैपनि मैले मेरो कार्यकालमा बढीभन्दा बढी तपाईँहरूले मलाई व्यक्तिगत रूपमा भन्दा नि यो इन्स्टिट्युसनकै विषय, जनताको विषय, सदनको विषय, कानुनका विषय, कानुन निर्माणको विषयलाई लिएर आउने भएर मेरो एक्सेस त गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन। म अहिले पनि सजिलै एक्सेसकै मान्छे र सायद मेरो टेलिफोन त यहाँहरू सबै यहाँ उपस्थित भएको सबै पत्रकारले मलाई फोन गर्नु भएको छ भने तपाईँहरूको फोन 50-60% भन्दा माथि त उठेकै हुन्छ मेरो। अनि त्यसमा पनि नचिनेको नम्बरहरू चाहिँ मलाई पछिल्लो समय यो निर्वाचनको लगतै चाहिँ त्यो लाख मसँग 18,000 भन्दा बढी रिड गर्न बाँकी त मेरो एउटा डिभाइसमा नै म्यासेजहरू छ। अनि त्यो चाहिँ मेरो क्यापासिटीले भ्याएन। अब जुन मलाई नगरे नै हुने म्यासेज पनि मलाई आएर थुप्रिएपछि त्यो गाह्रो अप्ठ्यारो केही भएको हो, तर अब बिस्तारै होलो हुँदै जान्छ किन काम बाँडफाँड हुँदै गएको छ सबैतिर। त्यस कारणले म मेरो अब मलाई फोन आउँदाखेरि बढी मलाई यही विषयसँग सम्बन्धित आउने भएर फोन पनि कम हुँदै जान्छ। भेट्ने साथीहरूले पनि एकचोटि भेटाए मान्छेले एक महिना दुई महिना त भेट्नै चाहँदैन, मैले बोलाए पनि सकेसम्म म बिजी छु भन्नुहुन्छ उहाँहरूले नै। त्यस कारणले चाहिँ भेटघाट पनि गर्न सकिन्छ। यो चाहिँ हाम्रो संस्कारै यस्तो छ कि हामीले कमसेकम यो हाम्रो हामी एकदम सामाजिक रूपमा चाहिँ हामी साँच्चै नै धनी समाज हो क्या। नेपालको समाज चाहिँ विश्वको देशहरू तपाईँहरूले हेर्नुभयो भने हामी यति धेरै सम्मान गर्न खोज्छौँ, यति धेरै माया गर्न खोज्छौँ, यति धेरै चासो राख्छौँ। त्यो आफैमा राम्रो कुरा पनि हो। यसले समाज निर्माणमा चाहिँ आत्मीयता बढी गर्छ हाम्रो। त्यही भएर पनि फेरि अलि बढी म अलि इजी एक्सेस हुने मान्छे नै पनि हो। अब कहाँ कहाँदेखि मान्छेहरू आउनुहुन्छ होइन, अब सायद वर्ष दिनमा एकचोटि मात्रै काठमाडौँ आउनुहुन्छ। काठमाडौँ आएको बेलामा एकचोटि भेटेर एउटा फोटो खिचौँ भनेर भनिरहेको मान्छेलाई नखिच भनेर नभेटिदिनु भनेको चाहिँ उहाँमाथि ठुलो अन्याय भएको, अपमान भएको जस्तो मलाई फिल हुन्छ। त्यस कारणले म त्यस्तो नगरौँ भन्ने नै हो। त्यस कारणले एक्सेस दिन कोसिस गर्छु। मलाई त पत्रकार कैयौँ पत्रकारहरू हुनुहुन्छ जसलाई मैले जीवनमै सधैँ भेट्न चाहेँ, कहिले पनि भेट्न पाएन। मैले नै पनि मैले त्यो भोगेकै छु। पत्रकारकै कुरा गरौँ न, हामी अरू नेताको कुरा नगरौँ। कैयौँ पत्रकार साथीहरू हुन्छ जसलाई मैले भेट्नलाई बहुत प्रयास गरेँ तर भेट्न सकिनँ, त्यसो प्रयासै गर्न छोडेँ भनेको हुने त यस्तै हो होइन। त्यही भएर अब मलाई त्यस्तो नहोस्, मैले चाहिँ मलाई प्रयास गरिसकेपछि भेट्न दिने त्यो म कोसिस गर्छु। गेटको विषयमा हामीले अघिल्लो पटक नै कुरा गरेँ, यो सुरक्षाले हेर्ने रहेछ। ठ्याक्कै यो सचिवालयले भन्दा नि यो अर्को अर्को डिपार्टमेन्ट भएको हुनाले उहाँसँग बसेर बोलाएर अब कसरी सकिन्छ, सकियो भने अब यो पनि यही टेम्पररी अहिलेको हुन्जेल मात्रै अप्ठ्यारो हो जस्तो लाग्छ। जब हामी सिस्टममा गइसकेपछि त सबै कुरा मिलिहाल्छ, त्यति धेरै यहाँहरूले त्यो तनाव अप्ठ्यारो भोग्नु नपर्ला जस्तो लाग्छ। अर्को अब विभेदहरू केही हो कि भन्ने कुराहरू चाहिँ हेर्छु, हेरेर त्यसपछि अब फेरि सबै कुरा यो बहाना जस्तो नहोस्, सबै कुरा चाहिँ अब यो टेम्पररी भवनमा युज गरिरहेछौँ अनिखेरि के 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 मिलिरहेको हुँदैन। अब अस्ति सामान्य राष्ट्रपतिज्यू आउँदै गर्दा नि हामीलाई त्यहाँ गाह्रै भइरहेको थियो कि उहाँलाई माथि उकाल्न पर्ने, त्यो भर्याङबाट उक्लिन गाह्रो होइन, अब साङ्ग्रो छ उहाँको प्रोटोकल होइन, अब यो फेरि अब सबै कुरा नमानेर नि भएन, त्यसका अप्ठ्याराहरू होला। अर्को यहाँले पासको कार्डको कुराहरू गर्नुभएको छ, यो के केसम्म म्यानेज गरेर जान सकिन्छ र जुन चाहिँ फेरि नजिर बस्न जान्छ र अनि हामीलाई चाहिँ फेरि अर्को एउटा समूहले आएर हामीलाई हामीमाथि विभेद भयो भन्नुभयो भने त्यसको हामीले कसरी जवाफ दिने भने यसलाई अलि लामो सोचेर गर्नुपर्ने। र अर्को यहाँले अहिले नियमावलीको मसौदा तयार भइरहेको हुनाले त्यसमा चाहिँ एउटा त नियमावली मसौदामा नै आफ्नो प्रवेश चाहियो, पाउनु पर्यो, हामीलाई थाहा पाउनु पर्यो, हामीले पनि सल्लाह सुझाव दिनु पाउनु पर्यो भन्ने यहाँहरूको कुरा। अर्को चाहिँ अब हामी अलिकति अगाडि बढिरहेछौँ, तर फेरि ब्याक हुन नपरोस्, नहुनुहोस् भन्ने जुन सुझाव छ तपाईँहरूको, किन हामी त सबैजना उज्यालोतिर जानुपर्नेमा कता अँध्यारोतिर फर्किने हो कि भन्ने चिन्ता तपाईँहरूले जुन गर्नुभएको छ त्यसको मेरो ध्यान आकर्षण पनि भएको छ। हामी पनि त्यही हो, लोकतन्त्र भनेको नै मैले त भन्ने पनि गरेको छु, वाक स्वतन्त्रता भनेर जसले जसलाई नि भन्न पाइयो। अब कानुनमा बसेर, विधि विधानमा बसेर, संविधानमा बसेर बोल्न पाउने, बोल्न मिल्ने कुराहरू बोलेर, यदि बोल्न नपाउने र बोल्न नहुने कुराहरू गऱ्यो भने त फेरि कारबाहीको भागीदार त उहाँ आफै हुने हो। त्यस कारणले त्यसमा चाहिँ सकेसम्म सबैलाई सम्बोधन गर्ने किसिमबाट अगाडि बढौँला भन्ने लाग्छ। अरू चाहिँ ठिक छ, फेरि बस्दै बस्दै जाउँ, छलफल गर्दै जाउँ। सुझावहरू टिपेको छु, मेरो साथीहरूले पनि टिप्नु भएको छ होला। मेरो भनाइ पनि संसदीय सरी यो हामी प्रतिनिधि सभाको नियमावली बनाउने कुरामा पनि तपाईँहरूको इजी एक्सेस होस्, त्यहाँको छलफलहरू तपाईँहरूले थाहा होस् भन्ने नै हो तपाईँहरूको। र अन्य समितिहरू जुन समितिभित्र हुने छलफलहरू, बहसहरू, अब विगतका प्र्याक्टिसहरू पनि, अब म सुनवाई समिति, उद्योग समिति लगायत म पनि एक दुईवटा समितिमा बसेर काम गरेर पनि आइसकेका हुनाले विगतका प्र्याक्टिसहरू पनि हेरेको छु। तर मेरो भनाइ चाहिँ मैले तपाईँहरूसँग अघि पनि भने, मेरो एउटा अनुरोध चाहिँ के हो भने विगतका कैयौँ प्र्याक्टिसहरू होला जसलाई हामीले अब छोड्नुपर्ने हुनसक्छ, विगतका कैयौँ नजिरहरू होला जसलाई अब हामीले छोड्नुपर्ने हुन्छ, because of अबको तपाईँ हामीभन्दा पछिल्लो जेनेरेसनको अपेक्षा, अहिलेको प्रविधि अनि अहिलेको समाजको बनोट होइन, यी यावत कुराहरूले गर्दाखेरि विगतका केही नजिरहरूलाई बिस्तारै हामीले छोड्दै जानु पनि पर्न सक्छ। त्यस कारणले त्यसलाई हजुरहरूले सबै चाहिँ पहिलाका नजिर थियो त्यस कारणले हुनैपर्छ भन्ने भन्दा नि त्यो अहिलेको लागि चाहिँ सुइटेबल छ कि छैन एउटा त्यो हेरौँ। अर्को चाहिँ नयाँ नजिरहरू स्थापित गर्दै पनि जानुपर्ने हुनसक्छ हामीले, जबकि अबको समाजलाई त्यो आवश्यक छ, अबको देशको लागि त्यो आवश्यकता छ भने त्यो गरौँ। तर तपाईँहरूले भनेको कुरामा म गम्भीर छु, मलाई जानकारी छ। त्यस कारणले हामी कुनै पनि कुरालाई हामी त लाइभ गरेर सबै कार्यक्रम गर्नुपर्छ भन्ने उद्देश्य बोकेर आएको मान्छेहरू हो। त्यस कारणले हामी लुकाउनुपर्छ, छिपाउनुपर्छ भने जनतालाई जाने, म त विधेयक ड्राफ्ट गर्दैमा 100% विधेयक ड्राफ्ट गर्नुभन्दा अगाडि चाहिँ तपाईँको स्टेक होल्डरहरूसँग बसौँ, पटक पटक बसौँ। म यसै पटकको तपाईँको चाहिँ बजेटको अधिवेशनलाई नै हामीले अलिकति फरक के गर्न सकिन्छ त्यसमा काम गरिरहेको छु। त्यस कारण त्यसमा त हामी सचेत छौँ।